2026 को हार्दिक मंगलमय म शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृ थानीमानी देवीदेवता इष्टदेव अष्टनागहरूले सदा हजुरको रक्षा गरून्, कल्याण गरून् र म नयाँ साल 2026 को हार्दिक हार्दिक मंगलमय म शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा बसेर हामीलाई साथ दिनुहुने हजुरको न्यानो यो मायाको लागि म विशेष गरेर भगवानसँग फेरि पनि प्रार्थना गर्छु। हजुरको 2025 2000 जसरी बिते पनि 2026 मा तपाईको सुख, शान्ति, समृद्धि, देवी देवताको कृपा, आशीर्वाद, ग्रह गोचरको पनि आशीर्वाद प्राप्ति होस्। र आज म वृष राशि अन्तर्गत जन्म हुने व्यक्तिहरूका लागि नयाँ साल 2026 मा स्वास्थ्यको विषयमा के कस्तो रहेको छ यसका बारेमा विशेष रूपमा चर्चा गर्नेछु। जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको कामना गर्दछु। नयाँ साल 2026 का लागि वृष राशिका लागि स्वास्थ्यमा केही प्रकारको उतार चढाव आउनेवाला देखिन्छ, किनकि स्वास्थ्य त्यति रूपमा पूर्ण रूपमा त्यति स्वास्थ्य देखिएको छैन। जहाँ हेर्ने भने जुनको 2 गतेसम्म बृहस्पतिको गोचर तपाईको द्वितीय भावमा रहनेछन्, जसले पूर्ण रूपमा तपाईलाई सकारात्मक नै रहनेछ। जुन महिनासम्ममा त्यति ठुलो कुनै प्रकारको रोग बिमारहरू देखिँदैन। 2 जुनपछि 31 अक्टोबरको बीचमा देवगुरु बृहस्पति तृतीय भावमा गोचर गर्नुहुनेछ, जसले तपाईको पूर्ण रूपमा कर्कट राशि उच्च राशिमा भएको कारणले फेरि पनि तपाईको लागि त्यति स्वास्थ्यमा सानोतिनो पेटको समस्या, ग्यास्ट्रिक, पाचन क्रिया, कता कता चेस्टको समस्या, दमको समस्या, स्यास्या आदि जस्ता रोगहरू बिमारहरू त्यति उत्कृष्ट त्यति लाभको योगहरू देखिएको छैन र उच्च अवस्थाबाट तपाईको यो समय भए पनि सकारात्मक सम्भाव मिल्ने योग चाहिँ छ। कता कता स्वास्थ्य राम्रो हुँदाहुँदै पनि कता कता असहज र अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्छ। आठौँ भावको समय उच्च स्थिति सङ्केत गरेको छ। नियमित रूपमा यो योग गर्दै हुनुहुन्छ, व्यायाम गर्दै हुनुहुन्छ भने तपाईँको स्वास्थ्य सामान्यत रूपबाट अनुकूल रहन सक्छ। केतु ग्रहको गोचरले यो वर्ष तपाईँको लागि कुनै पनि सकारात्मक प्रभावहरू नकारात्मक चाहिँ त्यति देखिँदैन, सकारात्मक नै फल दिन्छ। यदि तपाईँको छातीसँग सम्बन्धित कुनै पुरानो पहिला समस्या छ भने त्यो अलिकति होसियार हुनुपर्ने समयको योगहरू वृष राशिलाई स्वास्थ्यमा देखिन्छ र स्वास्थ्यको विशेष गरेर डाक्टरको सल्लाह सुझाव लिनु पर्यो, हेरचाह गर्नु पर्यो। स्वास्थ्यलाई खानपिनमा योगा, ध्यान, मेडिटेसनलाई अलिकति प्राथमिकता अपनाउनु पर्ने योगहरू स्वास्थ्यको हिसाबले देखिन्छ वृष राशिका व्यक्तिलाई। वृष राशि अन्तर्गत जन्म लिनुहुने जति पनि गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि शारीरिक रूपमा केही नाजुक भएका कारणले कुनै तपाईँको स्वास्थ्यका कारणले व्यापारमा, शिक्षामा, पारिवारिकमा केही समस्या या धनमा केही समस्या नपरुन्, यसको लागि तपाईँले दैनिक रूपमा योगदान, खानपिनमा सुधार गर्नु पर्यो। ग्रह नक्षत्रको प्रभाव अनुसार रोग तपाईँको लागि गम्भीर थकान, आलस्य, डिप्रेसन सम्बन्धित हुन सक्छन्, ती पनि तपाईँको लागि कता कता तनावको योग हुन सक्छ। यसबाहेक तपाईँको अत्याधिक यात्रा गर्नबाट जोगिनु पर्यो, यात्रा नगर्नुहोला। कता कता तपाईँलाई समस्या हुन सक्छ। आफूलाई ऊर्जावान राख्न नियमित रूपमा योग, ध्यान, जिम, पैदल यात्रा तपाईँको दिनचर्या नियमित रूपमा भाग लिनुपर्ने देखिन्छ। असन्तुलित शुद्ध भोजनको आहारको विशेष ख्याल गर्नु पर्यो र तामसिक चिजहरूबाट, रक्सीबाट, नशिला पदार्थबाट जति पनि वृष राशिको व्यक्ति हुनुहुन्छ यस क्षेत्रलाई चाहिँ विशेष ख्याल गर्नुपर्ने योगहरू देखिएका छन्। कता कता अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्ने, तपाईँलाई अलिकति अप्ठ्यारो हुन सक्ने योगहरू देखिएको छ। यसका कारणले गर्दाखेरि वृष राशिका व्यक्तिले आफूलाई सन्तुलन राख्नु पर्यो, मानसिक तनावबाट जोगिनु पर्यो र मङ्गल र शनिको प्रभावले तपाईलाई दिमागमा असर गर्न सक्ने देखिन्छ। कता कता चोटपटकको योगहरू छ, त्यस कारणले गर्दा शारीरिक कुनै नसा आदिका समस्या आउन सक्छन्। पूर्ण रूपमा तन्दुरुस्ती रहने कोसिस गर्नुपर्छ वृष राशिका व्यक्तिहरूका लागि। 2026 को जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ वृष राशिका व्यक्तिलाई हामीले स्वास्थ्य जीवनको बारेमा चर्चा गर्ने हो भने यो वर्ष विभिन्न ग्रहहरूको परिवर्तनका साथसाथै स्वास्थ्य जीवनमा कई प्रकारको नेगेटिभ र नकारात्मक प्रभावहरू रहने भएका कारणले वृष राशिका व्यक्तिलाई केही समय राम्रो भए पनि केही समय अलिकति नराम्रो छ, सानोतिनो रोग बिमारले दिन सक्छ। शान्ति स्वास्थ्यको समय मनको शुभ स्थितिमा भए पनि तपाईलाई आफूलाई आनन्द लिने कोसिस गर्नु पर्यो। त्यसले गर्दाखेरि तपाईको कल्याण हुनेछ, जीवनमा उन्नति हुनेछ, ऊर्जा मिल्नेछ, स्वास्थ्य राम्रो हुनेछ। केही चरणमा तपाईको काम, कर्म, व्यापार, व्यवसाय सानोतिनो समस्याबाट मुक्ति, सकारात्मक शुभ फलको प्राप्ति, आफ्नो शारीरिक र मानसिक स्वास्थ्यमा शुभ सुधार हुने, जीवनशैलीलाई परिवर्तन गर्न सक्ने योगहरू र तपाईले नयाँ नयाँ चिजहरूमा सामेल हुन सक्ने, स्वास्थ्यको लागि लाभ, मानसिक शान्ति, शारीरिक स्वास्थ्यमा प्राथमिकता दिएर अगाडि बढ्नुहोला। जनवरीदेखि मध्यदेखि तपाईको स्वास्थ्यमा केही सुधार हुन थाल्नेछ, जसले गर्दा शारीरिक ऊर्जा प्राप्त रहन नसक्ला। यस्तो अवस्थामा स्वास्थ्यको लागि सुधार गर्ने कोसिस गर्नु पर्यो र शरीरमा थकान, कमजोरीको अभावहरू, स्वास्थ्यमा समस्याहरू, कई प्रकारको घुँडाको समस्याहरू, चिसोको समस्याहरू पनि हुन सक्छ। ऊर्जाको साथसाथै तपाईँको लागि कार्य भावहरू तपाईँका लागि व्यापारमा, व्यवसायमा ताजा भएर सक्रिय भएर अगाडि बढ्न सक्ने शक्तिको योग राख्नु पर्यो। जीवन स्वास्थ्य जीवनमा सन्तुलन आहार विहार, दैनिक रूपमा योग ध्यान र दुवैमा विशेष गरेर ध्यान दिनुभयो भने शारीरिक रूपमा सक्रिय भएर आफ्नो दिनचर्यालाई योग ध्यान मेडिटेसन गरेर अगाडि बढ्न सक्नुहुन्छ, जसले गर्दा यो समयमा गुलियो खानेकुराहरू खाना बढी इच्छुक हुनुहुन्छ। त्यसका कारणले त्यसैले मधुमेह भएका व्यक्तिहरूले पनि, अलिकति सुगर रोग भएका व्यक्तिहरूले पनि सावधानी अपनाउनु पर्ने योगहरू रहेका छन्। स्वास्थ्य जीवन 2026 को वार्षिक राशिफलमा वृष राशिका व्यक्तिलाई सन्तुलन आहार तपाईँको लागि अत्यन्तै आवश्यकता छ। फलफुल, हरियो सागसब्जी, पौष्टिक आहारमा विशेष ध्यान दिनुपर्ने योगहरू रहेका छन्। सुधार गर्नुपर्ने निमित्त रूपमा तपाईँलाई ओइली, मसला, स्पाइसी यी चिजहरू हानिकारक रहेका छन्। दैनिक रूपमा योग व्यायामले नै तपाईँको लागि सुधार गर्नेछ, शारीरिक शक्तिहरूको वृद्धि गर्नेछ। देवगुरु बृहस्पतिको प्रभावले स्वास्थ्यलाई धेरै नै लाभ हुनेछ यो वर्ष वृष राशिका व्यक्तिलाई। शारीरिक ऊर्जा र मानसिक दुवै पक्ष बृहस्पतिको गोचरले तपाईँलाई सकारात्मक बनाउनेछ, ऊर्जा र आँटको वृद्धि गर्नेछ। कतै कतै छातीसँग सम्बन्धित र केतुको कारणले छाती रोग, मुटुको रोग र वात पित्तसँग सम्बन्धितका रोगहरू पनि उत्पन्न हुन सक्छन्। रोगहरू बढ्ने प्रभावले समस्याहरू बढ्न सक्छ, काम कर्ममा बाधा पुग्न सक्छ, आर्थिक पक्षमा बाधा पुग्न सक्छ। त्यसकारणले शारीरिक दृष्टिकोण मात्र नभई शारीरिक दृष्टिकोणमा महत्त्वपूर्ण तप, ध्यान, जिम आदिको प्रयोग गरियो भने तपाईँको शुभ हुन सक्ने योगहरू छन् र गतिविधि तपाईँको लागि विभिन्न मानिसलाई सुधार गर्ने कोसिस गर्नु पर्यो। स्पष्ट रूपमा सकारात्मक तरिकाले अगाडि बढ्नु पर्यो। शारीरिक स्वास्थ्यमा विशेष ख्याल गर्नु पर्यो। यो वर्ष 2026 मा स्वास्थ्यको जाँच गराउनु पर्यो। तपाईँले विशेष गरेर शारीरिक रूपमा निगरानी राख्नु पर्यो। अर्को कुरा चाहिँ तपाईँको मानसिक रूपमा कुनै समस्या छ भने डाक्टरको सल्लाह सुझाव, स्वास्थ्यमा कुनै समस्या छ भने डाक्टरको सल्लाह सुझाव लिनु पर्यो। हल्का रूपमा लिनु भएन, सानोतिनो रोगले तपाईँलाई अप्ठ्यारो परिस्थिति पार्न सक्छ र घरेलु उपचार, औषधि आदिको प्राथमिकता ध्यान दिनु पर्यो र सकारात्मक सोचबाट अगाडि बढ्नु पर्यो र सकारात्मक सोच राख्नु पर्यो। शारीरिक रूपमा सब सुधार हुनेछ, नत्र यो वर्षको अवस्थामा स्वास्थ्यमा केही प्रकारका समस्या, बाधाहरू अलिकति सचेत रहनुपर्ने, जीवनशैलीलाई परिवर्तन गर्नुपर्ने योगहरू, आफ्नो दिनचर्यालाई परिवर्तन गर्नुपर्ने योगहरू विशेष गरेर यस वृष राशिका व्यक्तिहरूका लागि 2026 को वार्षिक राशिफलमा स्वास्थ्यका हिसाबले अलिकति मध्यम देखिन्छ, जसले गर्दाखेरि करियरको हिसाबमा व्यापार व्यवसाय जुन क्षेत्रहरू छन् तपाईँका, नोकरी, विदेश यात्रा, दैनिक दिनचर्या, आफ्नो काम कर्महरू विभिन्न क्षेत्रमा केही असहज र अप्ठ्यारो परिस्थिति हुन सक्छ, तर पूर्ण जिम्मेवारीका साथ निभाउनु पर्ने योग छ। धैर्य, लगनशीलता र राम्रोसँग हरेक चिजको विश्लेषण गरेर बुझेर अगाडि बढ्नुपर्छ र तपाईँको लागि जिद्दी, घमण्डी दिनचर्यामा प्रभावहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, कता कता ग्रहको प्रभावले पनि तपाईँलाई प्रभाव पार्न सक्ने देखिन्छ। त्यसका कारणले गर्दा नयाँ नयाँ अवसरहरू जीवनमा सकारात्मक रहन सक्छन्। घर, घडेरी, जग्गा जमिन, भूमिसँग सम्बन्धित केही लाभ, उन्नति, प्रगति आदि विशेष गरेर हुन सक्छ। किनकि यो बेलामा स्वास्थ्यको हिसाबले जति पनि वृष राशिको व्यक्ति हुनुहुन्छ अलिकति नराम्रो भएको कारणले गर्दाखेरि आफ्नो कार्यालय, अफिसहरू, क्याबिनहरू सधैँ सफा राख्नुहोला, नकारात्मक ऊर्जाहरूको प्रवेश गर्न नदिनुहोला र कार्यालयलाई नुन पानीले हल्का थोरै पुछ्नुहोला, धुप विशेष गरेर जलाउनुहोला। अनि साथमा घरको उत्तर पूर्व कुनामा पनि तपाईँले केराका बोटहरू रोप्नु, त्यसमा दैनिक पानीहरू हाल्नु, हरेक बिहान कमिलालाई, परेवालाई आटा चिनीहरू खुवाउनु, यो दैनिक रूपमा यसो गर्नुभयो भने हजुरको लागि शुभ हुन्छ। र यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू चिनाहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। अहिलेको लागि म बिदा चाहन्छु। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर राधे राधे, जय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।